सम्पूर्ण भाइ बहिनीहरूमा स्वागत छ। मैले आज कक्षा 8 को बीजीय भिन्न अन्तर्गतको अभ्यास 11.1 को यहाँ केही क्वेसन्सहरू सल्भ गर्न गइरहेको छु। सुरुमा प्रश्न नम्बर कबाट सुरु गरौँ है त। कमा छ, कमा हाम्रो 3a square upon 4a cube छ। यसलाई हामीले यहाँ हेरौँ भने यसमा दुईवटा ए छ, यसमा तिनवटा ए छ। 3 into a into a छ, यता 4 into a into a into a छ। यो एउटाले एउटालाई अर्कोले अर्कोलाई काटेपछि यो 3 र 4 मा काटिएन, 3 बाई 4। अब यहाँ चाहिँ तल एउटा ए बेसी भएको भएर 3 बाई 4 ए भयो, हाम्रो यो एउटा भयो। यसै गरेर ख नम्बरमा जाउँ। ख नम्बरमा 5 x square y upon 10 x y square. यसमा अब हामीले सम्झिँदाखेरि के गर्ने, यो नम्बर नम्बर डिभाइड गर्ने, जस्तो 5 1 जा 5, 5 2 जा 10 भयो भनेपछि तल 2 हो, माथि 1 लेखिराख्नु पर्ने। एक्स कतिवटा छ यता, दुईवटा छ, यता यो कतिवटा छ, एउटा, दुईटामा एउटा घटाएर माथि दुईटा थियो, एउटा एक्स बाँकी रह्यो। अब वाइ तल दुईटा छ, माथि एउटा छ, घट्यो भने कति हुन्छ त? यो माथिको जस्तै गरेर काट्न पनि सक्छौँ, तल एउटा वाइ बाँकी रह्यो। यसरी पनि हामीले गर्न सक्छौँ। यो चाहिँ सिम्पल भयो, सुरुको क्वेसन्सहरू हो हैन। अब ग नम्बरमा जाउँ हामी, यसै गरेर देखिएन यता कि ग नम्बरमा जाउँ। ग नम्बरमा हामीलाई छ अब यहाँ चाहिँ a square plus 2ab plus b square upon a square minus b square. अब यो के को फर्मुला हो त? पहिला यो के को फर्मुला हो त्यो चाहिँ जान्नु है। A square plus 2ab plus b square भनेको हाम्रो ए प्लस बीको होल स्क्वायर हो। यो चाहिँ अब हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र a plus b times a minus b। अब यहाँ कतिवटा ए प्लस बी छ? दुईवटा ए प्लस बी छ। एउटा यो दुईवटा ए प्लस बी र एउटा ए प्लस बीमा एउटा गयो, माथि ए प्लस बी बाँकी रह्यो, ए प्लस बी बाँकी रह्यो, तल माथि एउटा, तलको ए माइनस बी रह्यो। भिडियो कस्तो लागिरहेको छ, मन परिरहेको छ भने युट्युबमा भए सब्सक्राइब गर्नुहोस्, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने लाइक फलो पनि गरिराख्नु है त। अब हामी घ नम्बरमा जाउँ। घ नम्बरमा हाम्रो यहाँ छ 5a cube minus 45a अनि upon 4a square minus 12a। हामीले यहाँ एउटा कुरा के जान्नुपर्छ भने सबैभन्दा पहिला हामीले हेर्नुपर्छ कमन। फर्स्ट स्टेप भनेकै हाम्रो के हो? कमन है त। सेकेन्डमा हेर्ने हामीले फर्मुला, अनि लास्टमा बल्ल हामीले अरू के जान्छौँ, फ्याक्टोराइजेसन। लास्टमा हामी फ्याक्टोराइजेसनमा जान्छौँ है। अब यहाँ हामीले अब यहाँ पनि माथि कमनहरू थिएन, अब नर्मलमा चाहिँ अब एउटाभन्दा धेरै भयो भने अब त्यसपछि कमन आउँछ कि फर्मुलामा जान्छ कि हेर्नु पर्यो। नर्मली यहाँ सम्झिनु पर्यो दुईवटा टर्म छ भने कि त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ कि कमन आउँछ, त्यहाँभन्दा अर्को कुनै पनि हुँदैन। त्यसमा चाहिँ क्लियर हुनुहोस् है। अब यहाँ हेरौँ है त, यहाँ दुईवटा छ, माथि पनि तल पनि दुईवटा छ। अब यहाँ पहिला साझा के आउँछ हेरौँ, कमन के आउँछ, 5को टेबलमा 45 पनि आयो, 5ले डिभाइड हुन्छ 45लाई पनि। यहाँ ए कतिवटा छ, सरी ए पनि कमन आउँछ हाम्रो, 5a common आयो। थोरै कुनमा छ त्यसमा हेर्ने है त। जस्तै यसमा अब के रह्यो, ए स्क्वायर माइनस यसमा 5 9 जा 45, ए गइसक्यो, यति मात्रै भयो। अब तल हेरौँ 4 यसमा पनि छ, यसमा पनि 4 3 जा 12 पनि हुने भयो, ए यसमा पनि छ, ए आयो। यता बाँकी रह्यो दुईवटा एबाट एउटा ए माइनस 4 4 3 जा 12, ए गइसक्यो। यतिसम्म चाहिँ भयो। अब यसलाई हामीले यहाँनिर गरौँ, यता हट्दैन होला। अब हामीले यो के गर्छौँ, यो ए र यो ए त गयो, 5/4 त आइसक्यो। अब यो माथिकोलाई के गरौँ, यसलाई चाहिँ के हुँदैन, ए माइनस सरी 12 चाहिँ होइन, 4 3 12 भयो, 4 3 जा ए माइनस 3 चाहिँ तलको केही गर्नै परेन। माथिकोलाई चाहिँ अब हामीले के गर्छौँ, ए स्क्वायर माइनस यो भनेको 3 को स्क्वायर, यो फर्मुलामा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लान्छौँ। अब यहाँ के हुन्छ, 5 a plus 3 a minus 3, a plus b a minus b फर्ममा, अनि 4 टाइम्स ए माइनस 3। यो ए माइनस 3 को पार्ट र यो ए माइनस 3 को पार्ट गयो, आयो त हाम्रो के 5 a plus 3 upon 4, हाम्रो यो रिक्वायर्ड एन्सर भयो। भिडियो बुझिरहेको छ कि छैन हैन? अब अरू कुन टपिकमा भिडियो चाहिन्छ कमेन्ट गर्दै जानु। अब हामी के गर्छौँ, नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन ङ नम्बरमा हेरौँ। यहाँ हाम्रो ङ नम्बरले के भन्छ, एक्स माइनस 3 को cube upon 2x minus 6। ङ नम्बरमा हाम्रो के छ, एक्स माइनस 3 को cube upon 2x minus 6। अब यसमा अब हामी हेरौँ है त, यसलाई अब क्युबको फर्मुला हामीले त एउटा पार्टमा बनाउनु पर्ने। अब यहाँ चाहिँ कतिवटा एक्स माइनस 3 चाहिँ कतिवटा भयो, तिनवटा छन् हो। अब यसलाई कमन लिउँ, 2 टाइम्स 2 को टेबलमा गइहाल्छ, एक्स माइनस 2 3 जा 6 3। अब यहाँ तिनवटा एक्स माइनस 3 थिए, यहाँ कतिवटा छन्, एउटा छ। अब यहाँ के हुने भयो, एउटा गइसकेपछि दुईवटा एक्स माइनस 3 को होल स्क्वायर भयो अपन यो त गइसक्यो काटेर, बाँकी रह्यो 2। यति भयो हाम्रो एन्सर। अब हामी केमा जान्छौँ, च नम्बरमा जाउँ है त। च नम्बरमा अब यहाँ हाम्रो च नम्बरले के भन्छ, क्वेसन हेरौँ। X square plus 6x plus 9 छ, x square plus 6x plus 9। Video अलि स्पिड भयो कि के भयो, पौज गरेर हेर्दै गर्नुहोस् है त। अनि यहाँ के छ, एक्स स्क्वायर माइनस 9 छ। अब यो के छ, यो अब फर्मुलामा जाँदाखेरि नै सजिलै जान सकिन्छ। जस्तो ए स्क्वायर माइनस यहाँ अब 2 इन्टु ए एउटा एक्स इन्टु 3 को यो पनि स्क्वायरको फर्ममा, यो इभन नम्बर र यताको नि स्क्वायरको फर्ममा छ भने फर्मुला पनि जान्छ है। अब यसलाई हामीले हेरौँ है त। यो भनेको x square minus sorry plus 2 into अगाडिको एक्स पछाडिको इन्टु 3 गऱ्यो भने 2 3 जा 6 एक्स प्लस यो 3 को स्क्वायर भयो अपन एक्सको स्क्वायर माइनस यो पनि 3 को सरी 3 को क्युब होइन 3 को स्क्वायर हुन्छ। अब यसलाई यता गरौँ, that is equals यो भनेको के भयो, a square minus 2a plus 2ab plus b square भनेको एक्स प्लस 3 को whole square upon x plus 3 x minus 3 भयो। भनेपछि यहाँ एउटा एक्स प्लस 3 र एउटा एक्स प्लस 3 गयो है त। एउटा एक्स प्लस 3 र एउटा यसको दुईवटा मध्ये एउटा गएपछि एउटा बाँकी रह्यो, एक्स प्लस 3 अपन यो एक्स माइनस 3 बाँकी रह्यो। यति हाम्रो के भयो त, उत्तर भयो। ठिक छ, बुझ्दै हुनुहुन्छ होला होइन। च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् है त। फेसबुकमा हुनुहुन्छ भने फलो गर्नुहोस् है त। अनि अब कुन नयाँ नयाँ कुन टपिकमा अब म बिस्तारै सबै बुकको सबै टपिकहरूबाट लिन्छु। अब 6 नम्बरमा जाउँ। 6 नम्बरमा मैले सकेसम्म छोटोमा गरिदिने कोसिस गरिरहेको छु। 6 नम्बरमा के छ हामीलाई, x square plus 6x plus 8 दिएको छ अपन एक्स स्क्वायर माइनस 16 छ। अब यहाँ हेर्नु है लास्टको नम्बर, अघि त यहाँ लास्टको नम्बर के थियो? स्क्वायर नम्बर थियो, बिचको इभन नम्बर थियो, त्यसकै अब यहाँ यसको र यसकोमा एउटै मल्टिप्लिकेसनले जाने पनि थियो र हामीले के गर्यौँ अघि मिड टर्म फ्याक्टोराइजेसन नगरेर फर्मुलामा लग्यौँ। यसलाई पनि अब हामीले यसलाई जसरी गर्छौँ नि त्यही मेथडबाट पनि हामीले गर्न चाहिँ सक्छौँ है। फेरि अब यहाँ हेरौँ है त। अब यसलाई हामीले अब यहाँ के गर्नु पर्यो भने यो लास्टमा प्लस छ, यदि लास्टमा प्लस छ भने मल्टिप्लिकेसन गर्दा यो आउने, एडिसन गर्दाखेरि के हुन्छ यो आउने हुनुपर्छ। लास्टमा प्लस साइन छ भने यसको मैले एउटा भिडियो अगाडि पनि बनाएको छु, गएर हेर्न पनि सक्नुहुन्छ। यदि लास्टमा प्लस छ भने के हुन्छ, बिचको एड गर्दा आउनुपर्छ। यदि लास्टमा माइनस छ भने सब्ट्र्याक्ट गर्दा आउनुपर्छ। अब एकचोटि हेरौँ है त। एक्स स्क्वायर, अब यहाँ मल्टिप्लिकेसन गर्दा 8, एडिसन गर्दा 6 आउने, के हुन्छ 4 2 जा 4 2 जा 8 पनि भयो, 4 प्लस 2 गर्दाखेरि के भयो 6 पनि भयो। भनेपछि हामीले यही भयो। यसलाई हामीले के भन्छौँ, सरी यसलाई चाहिँ हामीले मिड टर्म फ्याक्टोराइजेसन के भन्छौँ रे, मिड टर्म फ्याक्टोराइजेसन भन्छौँ है त। अपन एक्स स्क्वायर माइनस यो चाहिँ के भयो 4 को स्क्वायर भयो है त। अब हामीले एक स्टेप यति गरिदिउँ, एक्स स्क्वायर। अब हामीले केही गर्दैनौँ, हामीले यसलाई अब यसलाई मल्टिप्लिकेसन प्लस र plus plus 4 into x 4x plus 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 2 into x 2x अनि प्लस 8 8 जेको त्यही। अब यो भनेको एक्स प्लस 4 अनि एक्स माइनस 4 हुन्छ। अब नेक्स्ट टर्म हेरौँ। अब यहाँ हेरौँ, अब यहाँ हाम्रो के भएको थियो, अब यहाँ दुईवटाबाट कमन ल्याउने, अब यसलाई अलिकति नजिक गरिदिन्छु, त्यहाँ पनि हेर्नु सजिलो हुन्छ। अब हामीले यहाँ दुईटाबाट, यो दुईटाबाट के गर्नु पर्यो, कमन लिनु पर्यो। जस्तो यस एक्स र एक्स, यसमा दुईवटा एक्स छ, के आउने भयो एक्स कमन आएपछि एक्स प्लस 4 भयो, प्लस अब यो 2 र 8, 2x र 8मा 2 कमन मात्रै आयो, एक्स प्लस 4 भयो upon x plus 4 x minus 4। अब यसमा अब हेरौँ, यो एक्स प्लस 4 र यो एक्स प्लस 4बाट एउटा कमन आयो, एक्स प्लस 4 कमन आयो, बाँकी रह्यो यसमा एक्स, यसमा प्लस 2, एक्स प्लस 2। अब हामीले तलको x plus 4 x minus 4। अब यहाँ एक्स प्लस 4 र एक्स प्लस 4 काटियो, अब बाँकी रह्यो के त x plus 2 upon x minus 4। यो हाम्रो के भयो, रिक्वायर्ड एन्सर भयो। अब हामी फेरि अर्को क्वेसनमा जान्छौँ है त। ज नम्बरमा अलि छिटो भयो भने यसलाई पौज गरेर पनि हेर्न सक्नुहुन्छ है। अब कपी गर्न पनि गाह्रो हुन पनि सक्छ, म चाहिँ अलिकति छिटै थोरै समयमा तपाईँहरूलाई धेरै सिकाउने उद्देश्यले चाहिँ अलिक छिटो छिटो बोलिरहेको छु जस्तो लाग्छ है त। अब ज नम्बरमा छ हाम्रो x square minus x square minus x minus 12। Sorry क्वेसनै देखिन्छ जस्तो छ। X square minus x minus 12 अनि तल छ एक्स स्क्वायर माइनस एक्स, यहाँ हेर्न पनि सक्नुहुन्छ, यहाँ x square minus x minus 6 upon x square minus x minus 6। अब अघि हामीले गरेका थियौँ यहाँ लास्टमा प्लस साइन भएपछि यो बिचमा एड गर्दा आउँछ भनेर पढ्यौँ हो। अब यहाँ लास्टमा माइनस भएपछि बिचमा के गर्दा आउनु पर्यो, सबट्र्याक्ट गर्दा आउनु पर्यो। अब यहाँ हेरौँ है त, मल्टिप्लाई गर्दा 12, सबट्र्याक्ट गर्दा 1। अब 12 1 जा 12 हुन्छ, 12मा 1 घटे पनि 1 हुँदैन। 2ले हेऱ्यौँ भने 6 2 जा 12 हुन्छ, 6मा 2 घटे पनि 1 हुँदैन। अब हेऱ्यो भने 3ले गर्ने भने 3 4 जा 12, 3मा 4 घटे 4मा 3 घटे के हुन्छ? 1 हुन्छ। अब यहाँ हेरौँ है त। अब यसलाई हामीले के गर्छौँ? एक्स स्क्वायर, यो अपनको एक अपनै राखौँ। अब के गर्छौँ? माइनस, ठुलो माइनस सानो गर्छौँ है। 4 माइनस 3, 4 3 जा 12, 4मा 3 गर्दा 1, एक्स माइनस 12को 12। अब तल पनि हामीले के गर्नु पर्यो? मल्टिप्लिकेसन गर्दा 6 आउने, सब्ट्र्याक्ट गर्दा 1 आउने। अब x square minus 3 2 जा 6, 3मा 2 गऱ्यो भने 1, 3 माइनस 2 एक्स माइनस 6। अब यसलाई हामीले यहाँनिर गरौँ। अब यो यसलाई अब मल्टिप्लिकेसन, नर्मल मल्टिप्लिकेसन गर्छौँ। X square minus plus minus 4 into x 4 x minus minus plus 3 into x 3 x minus 12को 12। तल पनि त्यस्तै गर्छौँ। X square minus plus minus 3 into x 3 x minus minus plus 2 into x 2 x minus 6। यहाँसम्म त हामीले हेरिहाल्यौँ। अब यो दुईटा दुईटा दुईटाबाट हामीले के लेख्छौँ, के लिन्छौँ? कमन। एक्स स्क्वायर र 4 एक्समा एक्स मात्रै कमन आयो, एक्स माइनस 4 भयो, प्लस 3 कमन आएपछि यहाँ के हुन्छ? X minus 4। Normally यो यसरी हामीले मिलाएको छौँ भने यहाँ जे आयो नि यो कमनको पार्ट, बाँकी कमन आएपछि बाँकी रहने यता पनि सेम नै आउँछ है। अनि पछि गएर अब यहाँ एक्स आएपछि एक्स माइनस 3, अब यहाँ ठ्याक्क यो प्लस साइन।